अहिले त गफ गर्नलाई त के भयो र होइन। अब तपाईँलाई त सबै कुरा थाहा छ के अरे आमा है।
हजुर।
अब त्यही हो, अब नानीहरूसँग कुरा गरौँ भन्ने कुरा हो।
अब यिनीहरूको इच्छा कस्तो छ, आउनुहोस्।
अब मम्मी र बाबा त रेडी हुनुहुन्छ हेर्नुहोस् होइन, मेरै भाइ हो।
अब हामी त रेडी छौँ, अझ मम्मी बाबा त हुनै हुनुहुन्छ।
अब ऊ गङ्गा र जमुना भयो, भाइ राम लक्ष्मण हो होइन।
हजुर।
अनि एकैचोटि राम र लक्ष्मणलाई एकैचोटि एउटै लगनमा गरौँ भन्ने कुरा हो होइन। भनेपछि बजाइदिने हो त बाजा,
ल के भन्छौ, यिनलाई सोध्नु पर्छ के
कस्तो के भन्छ वर कहाँ बिहाको कुरो हुन्छ र अहिले मान्छे पनि के भन्छ वर के हुन्न, यो कुरै हुन्न।
कस्तो के हुन्छ र बिहाको कुरो छ, त्यो पनि हुन्छ।
मङ्सिरमै गरौँला नि त बिहा त, कुरा
अहिले गर्न भने कति दाइ आउँछ
पर्खाने किन के भनेर के गरेको कि मान्छे पनि त्यसै
छिनोफानो
के गर्ने होला कि फेरि रिसिने कि
हेर्छ के
रिसाउनु त परेन, के भयो र?
रिसिनै पर्दैन कि यो कुरालाई त।
कहाँ त्यस्तो अहिले त्यो बिहाको कुरो हुन्छ त नि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी मनसँग मन जोड्नको लागि नेपालभरि नै ट्राभल गरिराखेको छौँ, तपाईँहरूको घर घरमा पुगिराखेको नै छौँ। आज पनि हामी मनसँग मन जोड्नको लागि आइपुगेको छौँ पाल्पा। पाल्पाको यो ठाउँ हामी कहाँ छौँ हो, यता गयो भने बुटोल, यता गयो भने नारायणघाट। यो बाटो हामी दुईचोटि हिँडिसक्यौँ होइन। यता गयो भने पोखरा ख्ल्यात्तै है। हामी यहाँ ठ्याक्क यो रामदी कटेपछि अब यहाँबाट यो त रामपुर हुँदै गैराकोट निक्लिने बाटो बब्बाल छ होइन। हामी यो बाटो दुई तिनचोटि गइसकेका छौँ। दाउन्नेको बाटो त जस्ता तस्तै। साला त्यो दाउन्नेको बाटो किन भन्ने, खास के कुराले अड्क्या, के कुराले दाउन्नेको त्यो बाटो? ल न कमेन्ट गर्नु, मलाई थाहा भएन। आजित भइसक्यो त्यो बाटो देखेर त, आमामामा हो, वर्षौँ भयो यार त्यो बाटो यार, टाइट के हो त्यो? ल मैले बुझेको छैन, यसो बुझाइदिनु त कमेन्टमा। ल छोडिदिउँ, हामी जाऊँ हाम्रो टपिकतिर। पाल्पा हामी जाँदैछौँ के अरे होइन सरप्राइजको लागि। यो सरप्राइज पठाउनु भएको चाहिँ बाबाले आफ्नो ट्विन्स छोरी गङ्गा जमुनाको लागि, तिनजना भएको भए सरस्वती पनि हुने होइन, गङ्गा र जमुनाको लागि अब म राम लक्ष्मणको बाउ बनेर जाँदैछु। कुरो बुझ्नुभयो कि के हो, बुझ्नुभयो कि नै? राम लक्ष्मणको बाउ म, गङ्गा जमुनाको बाउले पठाउनु भएको सरप्राइज लिएर अब हामी पाल्पा ढड्यान कटेर जाँदैछौँ होइन। त्यहाँ गइसकेपछि अब अलिअलि स्टोरी त गेस गरिसक्नुभयो होला। हेरौँ अब त्यहाँबाट के हुन्छ, कथावस्तुले कस्तो मोड लिन्छ, के लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म हामी अवश्य नै लगेर दिनेछौँ र परिवारमा रमाइलो माहौल हामी क्याप्चर गरेर तपाईँलाई सुम्पिनेछौँ। त्यही हो। अनि तपाईँहरू यस्तो प्र्याङ्क गर्दाखेरि कुन चाहिँ स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, कुन स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज गिफ्ट दिएको हेर्न चाहनुहुन्छ, तपाईँसँग कुनै त्यस्तो टपिक छ, नौलो टपिकमा हेर्नु मन लागेको छ भने हामीलाई कमेन्ट्समा लेखिदिनु होला। हामी तपाईँले दिनुभएको टपिकमा हामी सरप्राइज अवश्य नै गर्नेछौँ। ल अनि बाबुराम म अब चलिदिन्छौँ सिधै। अनि त्यहाँ गइसकेपछि त्यहाँको मुमेन्ट्स हामी क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ। 11:30 पुगेला हामी अब केही बेरमा। त्यसपछि झ्याप्प हाँस्ने रुने के हुने त्यो चाहिँ हामी देखाउँछौँ तपाईँलाई सर गएर। ल हामी चाहिँ पाल्पा खोरबारी सरप्राइज हान्न जाँदै थियो। यो बाटो हामी म्याक्सिमम् हिँड्यो बुटोल सरप्राइज पर्दाखेरि। आर्य भन्ज्याङमा चाहिँ हामी खासै रोक्थेनौँ। आज चाहिँ अब टक्क खाना खान रोकियो। अनि दिदीकोमा यहाँ चाहिँ मिठो खाना खाइयो, सुकुटी खाना। Thank you दिदी, धेरै धेरै धन्यवाद है। दिदीले ठ्याक्कै गाडीबाट झर्ने बित्तिकै चिनिदिनु भएको, हाँस्नुभयो। अनि दिदीको मुस्कान जस्तै मिठो रहेछ खाना चाहिँ, घरमै खाएको जस्तो लाग्यो। अनि त्यो प्याजको चटनी झन् अति दामी। अनि आर्य भन्ज्याङको विशेषता चाहिँ के रहेछ भन्दाखेरि गर्मी नै नहुने, यस्तो हावा चल्ने, आम्मा चिसो हावा, मजा लाग्यो। गर्मी नै हुन्न है दिदी, त्यस्तो फिलै हुन्न कि है। अब
चिसो जाडो बढी हुन्छ। चिसोमा जाडो बढी हुन्छ, तर घाम लाग्छ कि घाम त।
यहाँ चाहिँ अब पङ्खा पनि नचाहिने, झुल पनि नचाहिने होइन, आनन्द रहेछ। त्यस हामी यो बाटो धेरै हिँड्थ्यो, आज बल्ल रोकेर खाना खाइयो। अब पेट पूजा भइसकेपछि अब हामी आर्य भन्ज्याङबाट अब हामी लागिन्छ खोरबारीतिर। ट्विन्स हुनुहुन्छ, ट्विन्सलाई सरप्राइजको लागि। ल दिदी, मिठो खानाको लागि धन्यवाद। अब हामी लाग्छौँ दिदी।
ल भाइ, फेरि फेरि आउनु पर्छ होला।
आउँछु दिदी, पस्छु होइन, भिडियो हेरिराख्नुहोस्, त्यही त हो नि, हँसाउने रुवाउने होइन, त्यही हो हाम्रो काम। ल अब खानासाना खाएर दिदीको होटलबाट हामी निस्क्यौँ खोरबारी। ल पाल्पा खोरबारीमा सरप्राइज हान्न आइयो। अनि यहाँ मजाले हावा खाँदै बसेछ यो सल्लाहघारीको होइन, यस्तो शीतल हावा चल्दो रहेछ। 3 घन्टा भइसक्यो हामी कुरिरहेछौँ। बहिनीहरू चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्नुहुन्छ। अनि हामीले चाहिँ पानी पर्छ, बर्खाको टाइम छ भनेर हामीले 3-4 बजे आइपुग्छौँ होला भनेर भनेका थियौँ। बाटोसाटो बिग्रियो भने अस्ति बागलुङमा देख्ने भयो नि त, त्यस्तै भयो भने भनेर हामीले त्यो अनुसारले टाइम दिएका थियौँ। अनि हामी चाहिँ छिटै आइपुग्यौँ होइन, कहीँ पनि रोकिनु परेन, घाम लाग्थ्यो, बाटो क्लियर थियो, त्यो भएर हामी चाँडै आइपुग्यौँ। 3 घन्टा भयो हामी यहाँ वेटिङमा। यी बाबुराम यहाँ मस्त सुतिरहेको छ है, यसको सुताइ फेरि आमामामामामा गजबको छ, ट्याक्क पल्टिन पायो झ्याप्पै निदायो, यस्तो छ। अनि सबभन्दा आनन्द चाहिँ शीतलो हावा चल्ने भएर चाहिँ आनन्द भयो यो गर्मीमा पनि। गर्मीको चाहिँ फिल भएन, सब सल्लाहै सल्लाह छ नि त है, त्यो भएर चाहिँ हावा चाहिँ मस्त चल्दो रहेछ। अब बहिनीहरू केही बेरमा आइपुग्छ, तानसेनबाट गाडी चढिसक्नु भएको छ अरे। अनि आइपुग्नु भएपछि चाहिँ टक्क लाएर हामी गएर रियाक्सन मुमेन्ट्स सब कैद गर्छौँ। ल अब बाबुरामको नि निन्द्रा पुग्यो होला, 2 घन्टा पुरा मस्त निदा। 1 घन्टा चाहिँ त्यहाँ खाना खाना बितायौँ आर्य भन्ज्याङमा, 2 घन्टा यहाँ आएर बसियो, 3 घन्टा मस्त केटोको निद पुग्यो यति भएपछि। ल फाइनल्ली धेरै लामो समयको पर्खाइपछि हामीलाई कल आयो, बहिनीहरू आउनुभयो रे। ल अब हामी यहाँबाट तल लाग्छौँ अनि मुमेन्ट्स क्याप्चर गर्छौँ। यति लामो समयको यो पर्खाइ, 3.5 घन्टाको पर्खाइपछिको हाम्रो त्यो मुमेन्ट्स क्याप्चर पनि मिठो भइदिए हुन्थ्यो। बल्ल हामीलाई यो 3.5 घन्टा कुरेको आनन्द महसुस हुन्थ्यो। अब हेरौँ ट्विन्स नानीहरूलाई कस्तो खालको के हुन्छ, यो हामी तपाईँलाई अब देखाउँछौँ। कहाँनिर? ए ल ल, ए ल ल, दिदी परेछ। ल हामी आइपुग्यो गङ्गा जमुनाको लागि।
हातमा राम्रो छोरो ल
मेरो भाइ छ राम लक्ष्मण कि छोरो हो खै यार, नयाँ पिच बनेको रहेछ।
छोरो हुनु पऱ्यो। राम्रो छ, उतै बनाउनु पनि राम्रो छ।
के हो केटीहरू राम्रो राम्रो भन्छ तैँले?
होइन कि बजार राम्रो रहेछ क्या, ठाउँ पनि राम्रो रहेछ, सोधौँ न।
ए मैले ए घर भनेको थिएँ नि। नमस्ते, आराम हुनुहुन्छ? हजुर। आइया खै त नानीहरू?
नानीहरू भित्र छन्।
ए दाइले भन्नुभयो होला नि है, दाइसँग कुरा भयो होला नि हजुरको?
हजुर भएको छ।
ए
नानी तिमीले लगिदेऊ न।
बस्नु बाबु,
हुन्छ, हस्, नमस्कार। भोगटे फलेको रहेछ है।
फलेछ बाबु।
बच्चामा भोगटेको टोपी लाइन्थ्यो।
कहाँ हो नि नानु?
पानी हाल न, के भएर नभन।
ठाउँ त शीतलो रहेछ है।
शीतलै छ बाबु।
हजुर
छोडेर हो त अघि मैले दिने।
त्यही
यहाँ आइदिनु। के हुन्न, जाउँ न।
ठिक छ दाइ हजुरको।
बस्नु त।
हुन्छ।
आइज न यहाँ। किन निस्केला यिनीहरू?
म बिहानै बिहान उहाँ कान्छीमा
नानीहरू त लजाए क्या, कि रिसाए?
लजाएर
ड्युटीमै हो।
त्यही त, पाहुना आउँदा त नरिसाउनुहोस् के अरे।
बोल्न हुन्न र तिम्रो
अब कुरा राख्न आएको हामी, अब नरिसाउँदा ठिकै होला कि के होला।
यहाँ यो खान्छ के गरेको? खै
ल्याइदिन नानीले।
अनि पहिला नमस्ते नमस्ते यसो। गङ्गा कि जमुना? ए ल नमस्ते। ए ट्विन्स। ठुलो चाहिँ कुन?
यो ठुलो म सानो।
गङ्गा ठुलो, जमुना सानो।
हजुर।
आउनु न आमा, हजुर बस्नु, नानीहरू पनि बस्यौँ, एकछिन गफ गरौँ।
कस्तो
खास अब पहिला त कुरै मात्रै हो के अरे, त्यस्तो अन्यथा लिनु पर्दैन होइन।
सन्चै हौ। यहाँ राख्छ। के गर्ने हौ, ड्युटीमै हो?
अब बाँकी भनेको त अब समझदारी भयो भने होइन हुने कुरा हो,
आउन त के हो यसो ठनासलो।
ए सन्चै होला फेरि।
त्यो हो। अब
काली
है
खै बस्छौँ।
ल
भित्र बस्नु किन हो फेरि?
पोजिसन पोजिसन
यहीँ बस नानी आऊ।
भित्र बस्नु
ठिक छ।
किन भित्र बस्न पर्यो जब न गङ्गा नि केही पनि होइन, भर्खर आएका कि यिनीहरू पनि।
होइन गुन्द्रो फेरि है। नसुनेर हो के कान्छा, सन्चै छ हौ।
हजुर यहाँ बस
बस के बस गङ्गा हौ।
बिजी छु के म त बिजी छु।
गङ्गा
के गर्छौ र?
आऊ त यहाँ।
पढाइ कति हो जमुनाको? एउटै त होला।
अलि राख कान्छा, म अहिले बोल्छु।
एउटै हो, दुइटै हो।
ल बहिनी सप्लाई।
खै +2 क्लियर, अनि ब्याचलर जोइन भयो कि नै?
+2 क्लियर। नै अहिले कोरियन ल्याङ्ग्वेज पढ्दै।
ए कोरिया जाने सपना, अच्छा ठिक छ, राम्रो हो।
हजुर।
खै त गङ्गा?
गङ्गा त्यहाँ दाइसित बोली छ नि।
ए कति भयो कोरियन ल्याङ्ग्वेज पढेको?
एक वर्ष भयो।
एक वर्ष भइसक्यो है। अलिकति बसेर कुरा अहिले त गफ गर्नलाई त के भयो र होइन। अब तपाईँलाई त सबै कुरा थाहा छ के अरे आमा है।
हजुर
अब त्यही हो, अब नानीहरूसँग कुरा गरौँ भन्ने कुरा हो।
अब यिनीहरूको इच्छा कस्तो छ, आउनुहोस्।
अब मम्मी र बाबा त रेडी हुनुहुन्छ हेर्नुहोस् होइन, मेरै भाइ हो।
अब हामी त रेडी छौँ, अझ आफ्नो मम्मी बाबा त हुनै हुनुहुन्छ।
अब ऊ गङ्गा र जमुना भयो, भाइ राम लक्ष्मण हो होइन।
हजुर
अनि एकैचोटि राम र लक्ष्मणलाई एकैचोटि
मेरो फोन खै?
एउटै
हजुर
मेरो फोन छ तिमीसँग?
म छैन।
लगनमा गरौँ भन्ने कुरा हो होइन। घर चाहिँ खै गङ्गा नि भए सजिलो हुन्थ्यो, एकैचोटि दुइटै कुरा उम्किन्थ्यो।
त्यही भनेको के राम्रो। के एकचोटि आउनु छोरी,
छैन।
अहिले बोलाउली भन्।
अहिले बोले हुन्थ्यो नि अहिले पछि।
ए कान्छा एकछिन पछि गर्न भन् त। आऊ त तिमी अहिले गराउली के। मलाई हान्ने राँगा झैँ हेरेछन् छोरीहरूले, मलाई नसुनेको
होइन, त्यस्तो उ गर्नु पर्दैन अहिलेको जमानामा, मन नमिलेसम्म कुरा नभएसम्म त्यस्तो
आफ्नो आफ्नो मन हो के।
होइन के भएन, बस बास्नु के बास्नु न, सुनौँ न बस
यहाँ आऊ नानु, आऊ त, त्यहीँ बस न,
मन मिले हुन्छ भन्ने हो, मन नमिलेदेखि जबरजस्ती गर्ने कुरा हुँदैन
यता बस न।
बुझ सुन त्यहाँ।
होइन। अब मेरो भाइ चाहिँ राम र लक्ष्मण हो, 25 वर्ष भयो होइन, ब्याचलर रनिङ हो। अब तिमीहरूलाई खोइ अब सोसल मिडिया कता के देख्यो होला, मन पर्यो भन्ने कुरा भयो। ल न एकचोटि दाइ गएर कुरा गरिदिनु पर्ने भन्ने कुरा भयो। त्यसपछि म खोज्दै खोज्दै सोध्दै सोध्दै आएको हो। बिहानै फोन गरेको थिएँ उहाँलाई, अहिले तानसेन गोछ भन्ने कुरा भयो।
विचार के छ भन्ने कुरा, बोयफ्रेन्ड छ भने खुलेर भन, आमाको अगाडि डराउनु पर्दैन अहिलेको जमानामा। यता आएर, यता आएर बोल्नु न।
अलि पर बस नानी, ऊ नानी बस।
मम्मीलाई त फेरि हान्ने त्यो राँगाले जसरी सिङ ठाडो पारेर हेरेछ भन्नुहुन्छ फेरि के?
म आन्टी हो क्या, म उहाँ हो क्या मम्मी।
ए आन्टी, अब त्यो बोयफ्रेन्ड छ भने भन्यो हुन्छ सिधै,
अब उनीहरूले के भन्छन्? ऊ यहाँ बस न त, हेर त मसित रिसिएको।
होइन?
के हुन्छ र त बोल्दैमा?
होइन, बिहेपछि हामी चाहिँ अब एउटै लगनमा एउटै
आफ्नो विचार हो, मन परे हुन्छ, मन नपरे हुन्छ हुन्न भन्छ।
मण्डपमा दुईजना अब राम लक्ष्मण, अब गङ्गा जमुनालाई एकैचोटि एउटै खर्चमा उम्काम भन्ने हाम्रो कुरा हो।
दुईटा तिम्रो गङ्गा जमुना राम लक्ष्मण भयो त।
ए हार त अहिले त नदिने बाबु,
नदिने
आमा फेरि छोरीहरू
दुईवटा दाइहरूको बिहा गर्ने छ, कहाँ दिने?
ल
राजी भयो के भयो त?
हुन त यो कुरा त हुँदै हुन्न।
हुँदै हुन्न। अब आमाले त्यसो भनेपछि त छोरी त झन् अब हानमलाई जस्तो गर्ने भयो नि आन्टीलाई त।
दाईहरू नआइकन, दाईको बिहा नगरिकन दिने भने दुईवटा दाई बिहा गर्ने छन्, अहिले त हुन्न यो कुरा त। अब दाई दसैँमा आउँछ, दाई दसैँमा आएपछि बल्ल।
अब के गर्ने भन्ने कुरा हो होइन? के छ विचार? केही छैन? बोयफ्रेन्ड छ? छ होला, नभए त मान्नुपर्ने हो। कहिले गर्ने विचार छ बिहा?
अब कोरिया गएपछि
कोरिया गएपछि?
त्यति भन्नु पनि नसक्यौँ।
हाम्रोले जापान लैजान्छ नि त बरु।
कोरियाभन्दा जापानभन्दा कोरिया राम्रो छ नि।
जापान ठिक हो जान त।
आफ्नो सोच होला नि त्यो त, जापान गयो भने कोरिया गयो भने।
होइन, तपाईँलाई पनि अब बिहा भइसक्यो, जापान जानु, कोरिया पढेर जापान जानुभयो।
जान्छु नि अब।
अब आएर गङ्गा जमुनालाई पनि त्यही भनेर अब जापान जाने इच्छा छ छैन?
के छ अब, कोरिया जाने कि जापान जाने भन्ने कुरा हो
सोच,
होइन?
एकचोटि सोच।
गङ्गा के छ विचार भन्नुहोस् ल, के छ विचार अब?
हजुर, केही पनि छैन।
केही पनि छैन। जमुना भनेपछि बजाइदिने हो त बाजा?
कहाँ अहिले बिहा गर्ने बेला भयो अरे, भर्खर त 20 वर्ष पुगेछ।
20
हजुर, आज बल्ल 20 वर्ष पुग्यो।
18 वर्ष कटेसी त उमेर भइगयो नि नेपाली कानुनी अनुसार।
कहाँ बल्ल पढ्दैछौँ, हाम्रो पनि केही होला नि, केही गर्ने सपना होला।
त्यही सपना त हामीसँग बिहा गरेपछि नि पुरा गर्न पायो नि त, कोरिया जान्छ।
आफूले पनि त आफ्नो ड्रिम उस गर्नु पऱ्यो नि, फलो गर्नु पऱ्यो नि। कहाँ बिहा गरेर बुढासँग मात्र उस भनेर हुन्छ?
होइन होइन, बुढासँग बसेर कोरियन ल्याङ्ग्वेज पढ्न पायो, कोरिया जान पायो
हुँदैन, नपढ्ने, आफैसँगले पढ्नु।
हो।
हजुर।
के छ विचार जमुन?
नमस्ते।
ए आज कसको बर्थडे आज?
नमस्ते। हाम्रो बर्थडे हो क्या आज।
ए बर्थडे नि हो।
हजुर।
ल
Happy birthday to you. हामी हिँड्दै हिँड्दै बुटवलबाट।
साइतै
हिँड्दैबाट पनि आएको हो।
साइतै साइतै हेरेर हात माग्न आएछ क्या बर्थडेको दिन?
त्यही
गङ्गा जमुना
नझिक न कभर।
किन तपाईँ पो झस्किनु भयो त हात माग्न भन्दाखेरि त? हजुर पो झस्किनु भयो त।
किन बाबा छोरी
भाग्यमान भए। खै मम्मी आएको होइन?
त्यो मात्रै आएको हौ, दाइ पनि आएको छ।
मम्मी होइन आएको।
ल नि त सबै भएको बेलामा झन् कुरो छिनोफानो गरौँ न त, के गर्ने हो?
के गर्ने हो भनिदेऊ।
मलाई कस्तो के गर्नु हो र?
हामी त सगुन लिएरै आएछौँ।
ल के भन्छौ? यिनलाई सोध्नुपर्छ के
कस्तो के भन्छ वर, कहाँ बिहाको कुरो हुन्छ र अहिले मान्छे पनि के भन्छ गरे के हुन्न, यो कुरै हुन्न।
कस्तो के हुन्छ र बिहाको कुरो छ, त्यो पनि हुन्छ।
मङ्सिरमै गरौँला नि त बिहा त, कुरो
अहिले गर्न भनेको दाइ आउँछ
परेन किन के भनेर के गरेको कि मान्छे पनि त्यसै
छिनोफानो।
के गर्ने होला कि फेरि रिसिने कि?
हेर्छन् कि
रिसाउनु त परेन, के भयो र?
रिसिनै पर्दैन कि यो कुरालाई त।
कहाँ त्यस्तो अहिले त्यो बिहाको कुरो हुन्छ त नि, हुँदै हुन्न के अहिले।
नरिसाउनु नि त, मङ्सिरमा गरौँला कुरो छिनोफानो फानो गरौँ, अर्को वैशाख भयो वैशाखमा गरौँला।
आउँछ, माघ आउँछ।
जस्तो लाग्यो कि मलाई गिफ्ट दिन आए जस्तो।
हो क्या हो कि कुनै हामीलाई त्यत्तिकै डराउनु दिनु भएको कि
कस्तो डराउन दिनु हजुरको उसलाई सोध्नु न,
आउँदै हुनुहुन्छ।
देवरलाई,
देवरलाई रे।
अहिले अङ्कल हुनुहुन्छ।
दुवै हुनुभएको को?
देवर
के
नत्र हामी त्यत्तिकै त आउँथेनौँ होला के अरे, अब सगुनै लिएर आएको हो।
के छ त नि, म जेनीलाई बोकेर आएको भोमिट गरेर केही नभन।
अहिले कारमा
भनिदेऊ न।
कति महिना केही नभनौँ,
होइन, महिना कुर्ने, कतिसम्म कुर्ने, के गर्ने, कसो गर्ने?
कति महिना होइन वर्ष जान भन्नु। कुरेर कामै छैन, थाहा होला के अरे।
थाहा होला के अरे भनेपछि त बोयफ्रेन्ड होला नि त। त्यसो भए हो भने हो भन्नु नि त, त्यही त हामी हो त्यही बुझ्न खोजेको हामीले। हो भने त हामी पनि जबरजस्ती गर्दैनौँ नि त, हामी त ट्विन्सको ट्विन्सलाई नै गरौँ भन्ने हिसाबले आएको।
देखाउनु नि त ट्विन्स केटाहरू।
देखाइदिन्छु, फोटै लिएर आएको छु, सगुनै लिएर आएको छु, मान्छे लिएर आइदिन्छु, के भयो त नि,
मान्छे लिएर आउनु पर्थ्यो मान्छे
रिसिनै परेन गिफ्ट।
रिसिनै परेन।
किन रिसिने त्यही त भन्छौँ नि राम्रैसँग। जानु भित्र बस। खै त अङ्कल?
आउँदै हुनुहुन्छ दाइले, हामी त उतै लिएर जानुपर्छ, हामी त फर्किन्छ आउँछ।
ए ठुलो घर छोड्न जानु। यता शीतलमा बस्ला क्या।
भनेपछि अहिले कुरा नगर्ने, 2 वर्षपछि आऊँ त। फोटो हेर्न मन लागेको हो त।
होइन, नहेर्ने फोटो नि,
अब खोइ जमुनाले त बोयफ्रेन्ड नै छ भनिसक्यो।
गङ्गाले।
गङ्गाले।
हो।
जमुना यहीँ हो।
उहाँ उता कति बसेको है गुड्डुले।
एकचोटि बोल्देऊ न त, बोलिदिएपछि त त्यहाँ सबै क्लियरै त हुन्छ।
के गर्ने के गर्ने भन्नु न त अब। ल आन्टी हजुरले भन्नु, अब हामी
के गर्ने, त्यत्तिकै जाने कि कसो गर्ने?
त्यत्तिकै जाने, केही नगर्ने।
खाली हात जाने कि के गर्ने?
केही नगर्ने। अँ, के गर्नु पर्यो त्यहाँ?
के भन्नु र, छोरीहरूको इच्छा विपरीत हामीले केही गर्न सकिएन क्या।
आमालाई सोधौँ न, आमा जङ्गिरहनु भएको थियो त।
आमा ल एकचोटि आउनुहोस् गरेर के
मैले त भनेको त्यही हो, के भनिराख्ने हो र भनेको।
एकचोटि बोलिदिनुहोस् न त, के झन्किन पर्यो, राम्रोसित बोल्नु।
ठिकै छ, हाम्रो राम्रोसँग पालिन्छ के अरे हजुरको छोरीलाई?
ए भगवान् पाल्नु नभन भने एक्कासी के हो थाहा नथिएपछि त मलाई झन् थाहा पनि थिएन।
भर्खर आएको त।
के हो म त अचम्मै परेँ।
म त पिरो झुन्डेछ अचम्म पऱ्यो अलि सुनाइको त नि।
कस्तो प्र्याङ्क हुने हो र यो? केटी माग्ने कुरा नि प्र्याङ्क हुन्छ र? तपाईँको प्र्याङ्क गरेर तपाईँको हात माग्न आम
के गर्नु?
के हो है त?
देखाइरहेको छु त यहाँभन्दा। कस्तो होला, हामी त सगुन लिएर आएको।
लिएर आउन त पर्थेन होला।
ल many many happy returns of the day. कमसेकम थाहा पाएपछि फिल्म पुरै हेर्नुपर्छ, प्याच बोलिदिने।
थाहा थियो त अब के भन्ने।
जन्मदिनको धेरै धेरै शुभकामना। मैले यस्तो
रुवाउनै हालेपछि नि प्रायः हुन्छ त नि।
त्यही रुवाउनै भनेर
चुप्प लाएर बस्नु पर्दैन भनेको के थाहा पाएपछि?
थाहा चुप बसिदिनु पर्छ नि तपाईँहरूले, प्र्याङ्क हो प्र्याङ्क हो।
थाहा पाएपछि चुप्प लाएर मनमा नै चुप्प लाएर बस्नु पर्दैन।
देखाउन भनेर हो कि बनाएकै?
टिकटकमा देखेको टिकटकमा देखेको भन्नुहुन्छ।
तपाईँहरूले लगभग बिगारिदिनु भयो अब।
यति बिगार्यो
जन्मदिनको धेरै धेरै शुभकामना। पोखरादेखि आएको सब तपाईँहरूले पानीमा त्यो के अरे बालुवामा पानी हाले जस्तो बनाइदिनु भयो हामीलाई।
कसले पठाएको रहेछ त?
कसले पठाएको त अब?
थाहा छ?
ल अब चाहिँ गेस गर्न दिनु न, कसले पठाएको रहेछ
तपाईँले होइन गरेको भए हुन्थ्यो क्या,
कसले पठाएको?
अब?
होइन जस्तो फिलिङ्स गरेको भए हुन्थ्यो के अरे हामीले।
अब त्यसमा
उनीहरूलाई त थियो त, भन्दैछु, उहाँ अझै भन्दै हुनुहुन्छ।
कस्तो मैले यता चुप चुप भन्दैछु, अनि तपाईँलाई मैले भनेको होइन, इसारा गरेको होइन।
त्यही त त्यही भएर चुप्प लाग्यो नि त। होइन मलाई थाहा थियो
यता फिल्म पुरै हेर्नु पर्दैन, म रुवाइदिन्थेँ अहिले।
रुन लागिसकेको थियो, त्यही भएर म यता आएर बसेको कसको
जम्न भएन पो बर्थडेको दिन। रुन्थेन म।
खुसीको आँसु रुवाउने हो नि त। ल कसले पठाएको?
भिन्दै।
ल राम लक्ष्मणले हो।
Thank you
अब लिने कि नलिने हो?
अँ लिने कि नलिने?
ल
नलिनु, किन लिनु?
3 घन्टा कुरे, 3 घन्टा हो कि होइन?
त्योहरूलाई मैले फोन किन गरेको त? उहाँहरूले फोन गरेपछि बल्ल त्योहरूलाई फोन गरेको त्यही चिठीमा आयो।
यस्तो अहिले पुरा फिल्म हेर्न पाउनुहुन्थ्यो, हेर्नु त टिकटकमा अहिले कति मजा आउँथ्यो तपाईँहरूलाई हेर्नलाई।
टिकटक, अब टिकटक हेर त आइहाल्छ।
टिकटकले देखाइसके त थाहा भइसके।
अनि थाहा पाएपछि चुप्प लाएर बस्नु पर्दैन। दुईजना मेन क्यारेक्टरलाई त थाहा थिएन नि त,
तिनीहरूलाई थाहा थिएन, कसैलाई पनि
ऊ त आमालाई थाहा थिएन,
आमालाई थाहा थिएन,
थाहा थिएन।
थाहा थिएन टिकटक
कसैलाई थाहा थिएन त। अनि चुप्प लाएर बसिदिनु पर्दैन। ऊ बाबुलाई मात्रै थाहा थियो, अनि आन्टीलाई थाहा।
यसलाई थाहा थियो, यिनलाई अञ्जलीलाई थाहा थियो, अनितालाई
उसले झन् टिकटकमा देखा, टिकटकमा ए उता
गर्दाखेरि यस्तो भएको। ल कसले पठाएको गेस?
कसले पठाएको? ल गेस गरौँ।
के थाहा भयो अङ्कल?
त्यो राम लक्ष्मणले हो।
मैले गेस गरेँ।
बोयफ्रेन्डले नै हो फेरि।
हाम्रो
तानसेनको छैन रे त्यो कोरियन पढ्ने बेला खुसु खुसु त्यो केटासँग बोल्थेन।
त्यसै।
ल
होइन होइन, त्यही त हो।
त्यो सुरेन्द्र ल
सुरेन्द्र त छोडे पढ्न।
हो, त्यो पढ्न त छोडे, मन पराउँथ्यो नि त, उसैले पठाएको।
होइन।
सुरेन्द्रलाई कल गरिदिनु पऱ्यो, बरु पत्याउँदै पत्याउँदैन त, यो जे भने नि पत्याउँदैन त्यहाँ त के हो।
कहाँ राखेँ फोन?
सुरेन्द्रले अब
कसलेबाट साँच्ची?
यस्तो
कसले मलाई के थाहा त, ल्याइदिनु भयो दिनुभयो राखिदिन्छु भन्नुभएको थियो।
सुरेन्द्रले हो त नि के। सुरेन्द्र यहाँ फोन हान्दैछु यहाँ सुरेन्द्रलाई।
अङ्कलले
फेरि को अङ्कल आयो सुरेन्द्र भन्दा भन्दा भन्छ के फेरि।
बस्नु न, उहाँ बसेर कुरा गर्नु नि।
बोयफ्रेन्डको कुरा अड्केछ।
को छ र तिनीहरूलाई यस्तो पठाउनु कोही छ?
पठाउने
छ कि छैन त यहाँ? दुधका दुध पानीको पानी भयो। सूर्य
मेहेन्दी ल्याउन भनेको बिर्सेछु भाइ।
साउन्ड पनि आउँदै थियो, ठ्याक्क एस लेख्न हुन्थ्यो।
नाम छैन क्या?
यो मेहेन्दीमा हेऱ्यो भने हात कतै लुकाएर केही न केही अल्फाबेट चाहिँ लेखेको हुन्छ क्या।
हेर्नु न खोज्नु केही लेखेको छैन।
अहिले बल्ल हाँसी रुन लाएर काली
गङ्गा दिदी रिसेको त आउँदा
ऊ रिसेको मलाई त यति बोर्छन् जस्तो गरेर।
कल नै उठेन।
रिसाउनु त आमा नि रिसाउनु भएको थियो नि उता। हुँदै हुन्न नि।
ल गेस गर ल, कसले पठाउनु भयो होला?
गेसै गर्न सकिएन।
ल बोयफ्रेन्डको फोटो हेर।
अङ्कलले।
के भन्ने त अब बोयफ्रेन्डलाई?
Thank you so much भन्ने।
सरप्राइज कस्तो सकिङ सरप्राइजको
सकिन्छ सर।
अङ्कल आउनुभयो किन त? ठ्याक्कै अङ्कल आउँछु भनेको किन तिनीहरूको बर्थडेमा? त्यही हो।
यस्तो भन् यस्तो गरेर नि तपाईँले।
सब फिल्म बिगारेको यता हो कि।
धन्नै रोइन म। त्यसै यहाँ के के भनेर।
हात माग्न आएको भन न।
हजुर त्यस्तो भन्ने हो त अनि।
अनि सब फिल्म यता म रिसा छु है कट्टी।
यता रिसेर
अनि चुप्पो लाएर पुरा फिल्म पो हेर्नुपर्छ। थाहा भएपछि त कहाँ सरप्राइज भयो त नि भनेको के थाहा।
सरप्राइज सरप्राइज त मैले कुकुर लिएर आएर त्यो सरप्राइज हो मेन एउटा।
भयो भने
गर्दै गर्दै कुकुर बच्चालाई चाहिँ
हजुर रो होइन किन रुने?
रुन्थे रुन्थे
गडबड गरिदिए।
यति गर्नलाई यति दिनभरि फोन गर्नु पर्यो। म तानसेन जान्थिनँ, यहाँ फेरि 4 बजी आउँछु।
बरु तपाईँलाई लिएर म तानसेन जानुपर्ने रहेछ क्या।
के गर्नुभयो त?
यस्तो राम्रो हुन्थ्यो।
3 घन्टा त त्यहाँ बाटोमा।
हामीले उहाँ कस्तो सेलिब्रेट गरेर आयो।
उहाँ पनि कति टका?
हजुर
त्यही दुइटा केक काट्दा काट्दा ढिलो भएछ।
अँ खै ढिलो भएर।
ल
अँ के थोरै यस्तो होला यस्तो होला भन्ने थाहा थिएन नि त नत्र त।
हामीलाई झै गर्नुभएको
म त कस्तो म त कस्तो रिस उठ्यो, यसलाई रिस उठ्यो मलाई त अझै होइन। हजुरहरूलाई भन्दा एकचोटि त सुनाउनु पर्छ नि।
यहाँ यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो, यतापट्टि फुस्स नबोलिदिएको भए यहाँ उसलाई त मैले चुप बनाइदिइसकेको थिएँ एक डाइलगले।
होइन कि थाहा
उहाँले धरी भन्नु पर्थ्यो।
मलाई थर्काउँदा त सम्झना आयो कि हेरेको थिएँ यस्तै थर्काउने। अनि त्यो मैले त्यो झाडु मारेको याद आयो सटर खोलेको।
ए अँ 11 लाखको सुन, 11 लाखको सुनवाला। आज यस्तो हुन्थ्यो कि यता नबोलेको भए यस्तो हुन्थ्यो कि मै त हो नि। ल सर खुसी लाग्यो एकदम एकदम सर।
सरप्राइज हामी त कस्तो भयो, कस्तो हुनुहुन्छ
होइन ठिक छ।
आमा रिसाएर हैरान अघि धन्दै कुट्नु भएको थियो।
हुन्न अरे हुन्न भन्नु हुँदै हुन्न भन्नुभयो। ल ठिक छ सर है। हस् एकदम हस् हस् सर हस् हस् हुन्छ एकदम सर एकदम ल एकदम हस् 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 सर हस्। होइन ठिक छ सर एकदम ठिक छ। हामी पोखराको सकेर आएको हो त्यही भएर। हस् thank you thank you sir thank you. ल स्योर स्योर हस् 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 हस्। अब त्यस्तो अरूलाई पऱ्यो भने चुप्प लाएर बस्ने, फिल्म हेर्ने पुरा है। अन्त बनाउँदै थियो त यता त न्याउरो मुख लगाइसकेको थियो, रुवाइदिन्थेँ कि मैले आज। मैले दुईजनालाई मैले रुवाइदिन्थेँ कि।
गङ्गा
म दुईजनालाई जस यस्तो रुवाइदिन्थेँ कि मैले होइन। यसो यहाँ बसेछु टिकटकमा देखेको। ल ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे। राम लक्ष्मण लिएर 2-4 वर्षपछि आउँछु। जाम, अरू नि गिफ्ट छ गाडीमा। ए अगाडि छ।
त्यो फोटो चाहियो भनेको होइन, राम लक्ष्मण मान्छे लिएर आएको छु त गाडीमा।
तपाईँहरू माथि अघि यताबाट जाँदाखेरि माथिबाट त गाडी आएको थियो नि, कालो गाडी।
त्यही हो,
त्यसैमा छ गाडीमा गिफ्ट। ल आउनुहोस्,
गिफ्ट दिनै छ नि त। राम लक्ष्मण छ त्यहाँ, राम लक्ष्मण दिनु पर्यो। गाडीमा लुकाएर राखेको छु।
के के पठाउनु भएको छ मलाई थाहा छैन, मलाई लुकाएर पठाइदिएको।
के आमा झङ्गिँदै हुनुहुन्थ्यो, कस्तो मजा भइरहेको थियो यहाँ, यस्तो रमाइलो फिल्म हुन्थ्यो यो।
हजुरहरूले एकछिन कन्टिन्यू गर्नु पर्थ्यो नि त।
ट्याक ट्याक अनि उता टिकटक कि टिकटक भन्दैन।
टिकटकमा भन्दाखेरि यसो
गङ्गा जमुना कि गङ्गा रे उता भएको, गङ्गा यता आइदिएको भए पनि सुन्थेन होला कि। अब उतै छ त्यहाँ टिकटकमा देखेको यताउता भनिदिइसक्यो।
त्यही भएर मैले यता आउनु नानी भनेछु।
म उता बसेको मान्छे यहाँ आएको छु, यो माइकले कभर गर्छ भनेर।
उता उता उस गर्दाखेरि पनि त सोच्न पर्थ्यो कि
रुन्थ्यो,
आज रुन्थ्यो। ल आउनु, अरू छ सामान त्यहाँ। बवाल हुँदै थियो हेर्नु, एकजना बहिनीले बिगारिदिनु भयो मलाई, यस्तो रिस उठ्यो। के मजाकै आया। ठिक छ, जे होस् गाउँ चाहिँ एकदम मजाको रमाइलो। हेलो ए आया, ल एकदम रमाइलो रमाइलो भयो। बहिनीहरूले चिनेको थिएन, दामी नै हुन्थ्यो। के गर्ने हत्तेरिका है, बवाल हुन्थेन बाबुराम, रुन लागिसकेको थियो।
आज गङ्गा जमुनालाई रुवाउन लाग्थ्यो, बिग्रियो नि।
स्योर स्योर आइन्थ्यो। एउटा भिलेन नि आइन् त्यहाँ बिचमा। मजाक है,
जस मजाक के भएन अब, जे भयो भयो, सरप्राइज भइहाल्यो गङ्गा जमुना जे भयो नि।
के गर्ने, गङ्गा जमुनाले राम लक्ष्मण खोजेको, राम लक्ष्मण दिनु पर्ला अब। यो राम, यो राम होइन, यहाँ लक्ष्मण छ, यहाँ लक्ष्मण छ है। यो यहाँ छ, यो यहाँ छ राम लक्ष्मण। अनि यो चाहिँ राम लक्ष्मणले पठाउनु भएको केक। ल हामी लिएर गइदिन्छु। ल आन्टी, खुसी लाग्यो। अब के गर्नु,
मेरो फोनबाट
अब गर्ने नि भइहाल्यो नि।
अब युट्युबमा हेर्ने आफै।
युट्युबमा आयुष श्रेष्ठ भनेर
आयुष स्टेसन, आयुष स्टेसन हानेपछि झ्याप्प हाल्ने। हो उहाँले हेर्नुहुन्छ मेरो।
होइन हजुरको मैले हेरिरहेको छु।
मम्मी रोइसकेपछि यो लिन कम मजा आउँथ्यो भनेको के। मैले अब गाडी मान्छे देखाऊ भन्दै थियो, गाडीमा छ आम भन्थ्यो, अब त्यहीँ कुरा फुस्किसक्यो।
हुनुहुन्छ भनिराखेको त्यही भएर।
ल गङ्गा जमुना
आज यति स्पेसल भयो, बल्ल बर्थडे,
बल्ल बल्ल बर्थडे जस्तो भयो नि त।
आजसम्म कसैको भएको थिएन
ल बर्थडे जस्तो बल्ल भयो अब होइन। ल ठिक छ। आइया ल गङ्गा जमुनाको राम लक्ष्मण ट्याक्कै यही हो। राम लक्ष्मण भन्दा कम छ यो। अनि ल हिँड्नु, गाडीमा छ भनेर भन्थे।
अब यसलाई ज्वाइँ बनाएर राख्नु नि।
ल जन्मदिनको धेरै धेरै शुभकामना, खुसी लाग्यो है, मजा लाग्यो। म त पहिला जे होस् रमाइलो माहौल भयो। अब त उहाँ फेरि सरप्राइज आएको भनेर अघि नै त्यहाँ बाटोमा को कोले भनिसक्यो, उहाँहरूलाई भनिसक्यो कि अघि कुन चाहिँ नानीले
होइन, उहाँहरू यहीँ आएको क्या अङ्कलहरू।
अनि सरप्राइज आएको भन्यो नि त नि, अनि भनिसक्यो त।
उहाँ आफैले चाहिँ भन्नुभएको थियो कि
ल ह्याप्पी बर्थडे, खुसी लाग्यो है।
धेरै नै खुसी लाग्यो।
ल अघि पानी रिसाएर दिएको थियो के अरे, अब खाजा चाहिँ खुसी भएर देऊ है। ल जसले दियो नि। भयो फुल लिएर आएको थियो। अझै तपाईँले दियो नि हुन्छ भन्दै थियो त अनि पानी।
हुनै त परेन थियो नि।
ल खुसी लाग्यो।
यति चाहिँ गर्नलाई हो त।
आन्टीलाई मम्मीलाई यस्तै माया गरिराख्नु। हान्ने गोरुले यसरी हेर्न हेर्ने फेरि।
आज त मलाई त
हजुर।
आज त मार्थ्यौ।
मलाई त
यसलाई यति हाँसो लाग्यो भने अब हाँस्न भएन,
म हाँस्न त हुँदै भएन।
अङ्कलहरू आउनु भएको त बाटोमा?
ल के होस्,
हाँस्न नआउँदाखेरि यस्तो गर्नु पर्यो।
बस्नु
ठिक छ ल, हस् हुन्छ।
बस्नु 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 बाबु, बसेर
रमाइलो हुँदैछ। अब हामी खाजासाजा खाएर हामी लाग्छौँ, त्यही हो होइन।
नास्ता गरेर
यो कट गर्ने होइन होला कि अहिले?
आयुष है। हजुर ए हजुर,
हामीले जाएको कि नचिनेको।
यहाँ फिल्म यस्तो राम्रो हुन्थ्यो।
थर्काउँदाखेरि तर यस्तो नथर्काउनु।
अनि यस्तै त हो त अनि।
राख्दियो भित्र लगाएर राखिदिनु।
विदेश गएपछि हो नि।
त्यति बेला त यस्तो तर्साउने।
ल
अहिले बल्ल खुसी भएर ल्याएन है, अघि त रिसाएरै ल्याएको थिएँ।
मैले त अघि त रिसाएकै पानी खाएन, यहाँ छ यो खान्छु म है। तिमी खुसी होला र खाम्ला भनेर बसेँ ती। ल
त्यहाँनिर बसी छन् के।
भोगटे है, त्यत्रो ठुलो भएपछि टक्क काटेर यसो टोपी लाइन्थ्यो कि बच्चामा, त्यो याद आउँछ। दामी मिठो हुन्छ भोगटे।
यो साइलेल पनि के के लिएर
होइन के यता कराएर
काँचो खानु लाग्छ बिचरा आन्टीलाई।
म त मलाई थाहा भएको के गर्नु के हुन्छ र आउँदैमा
भन्ने भए पनि मलाई
कहाँ अब त्यो भनेर त मजै भएन नि, भनेर त रमाइलै भएन नि।
के मलाई त
रमाइलो गर्न अङ्कलले जात्रै खोजेको अस्ति अङ्कलले त्यही भनेर मलाई मात्र सुनाएको, कसैलाई नसुनाऊ भनिरहेको।
बिचरा सरी है तिमीलाई थर्काएँ एकछिन। अब के गर्ने त अनि?
थर्काएको होइन, त्यो पनि क्यारेक्टर हो, फेरि त्यसो सोच, थर्काएको होइन।
तर जे होस् रमाइलो भयो।
धेरै रमाइलो गर्नु।
म खोलाउँथेँ के मैले छ भने भन ल यहाँ।
मैले त होइन, म गङ्गाले।
अब त बस्छ ल बस अहिले यसो यसो फर्केर बस नि, किन गर्नु पर्छ अङ्कललाई?
बाबा यस्तो त कहिले यस्तो सक त कहिल्यै नहोस् बा।
अब यस्तै हो कि उहाँले थर्काउनु भएको तपाईँलाई के त नि झन्
के गर्नु खोज्नु भएको भन्दै
के के लिएर आयो,
के के लिएर आएको यसले?
त्यो थाहा छैन त बिचराहरूलाई के गर्नु त के भन्ने त।
निस्किनुहोस् त बाहिर भन्ने हजुर।
गाइस आयो मम्मी नआएको?
मम्मी जानुभयो कि
बल्ल देख्यो बाबु,
बल्ल देख्यो।
देखेको यहाँ भिडियो गर्दा पनि होला कि।
लोट लाऊ है, लोट लाऊ।
काले त हरन बजाउनु गयो।
ल जे होस् रमाइलो भयो। अब हामीलाई खाजा दिनुहोस्, हामी खाएर त टाढाको बाटो पुगिहाल्नुपर्छ। त्यहाँ राम लक्ष्मणले नि कुरिया फेरि हामीलाई के भयो कुरो भनेर अब भन्नु पऱ्यो, उता गएर मानेनन् भनिदिनु पऱ्यो नि। ए होइन ठिक छ, त्यो गइहाल्छ।
जाऊ भित्र गएर खेल, त्यसलाई सुताइदियो भित्र गएर खानु।
लक्ष्मण हो कि राम हो?
राम हो, त्यो राम हो।
ल राख अब।
मामाहरूलाई मान्छे पनि ल्याउनु भएको थियो।
गङ्गा त मान्छे चाहिँ देखाउनु पर्यो। देखाउनु त भनेको के अरे।
मान्छेमा देखाउन गाडीमा छ भनेर लैजान्थेँ। होइन म गाडीमा लैजान्थेँ नि त मान्छे, लास्टमा मान्छे छ हेरौँ ल भनेर। अब त्यहाँसम्म जानै पाइएन क्या। तर ठिक छ, रमाइलो भयो, जे भयो नि। सरी है एकछिन झर्केको, कथाले त्यस्तै माग्यो कि।
हजुर
के अरे
उठ उठ।
भनेर म थर्काउन लाग्थेँ, अनि अरे फेरि यस्तो चिने अनि थर्काएको सम्झेँ के, अनि त्यही भएर म साइडलाई
अनि यस्तो भने अनि
ब्याग यही ब्याग बोक्ने स्टाइल अनि जुत्ता ट्याक्कै सम्झेँ।
जुत्तासम्म पुग्नुभयो।
त्यो हातको ट्याटु पनि सम्झिनु होला त्यो।
बहिनीलाई यसो इसारा गरेछु, यसो इसारा गरेछु, पहिला त चुप लाग्थ्यो, फेरि टिकटकमा देखेको भन्न थाल्नुभयो फेरि। अनि दोस्रोचोटि भयो भने भएपछि अनि ल भयो अब चाहिँ भन्ने भयो मलाई।
के छ टिकटकमा नाम?
आयुष स्टेसन।
युट्युबमा जे छ टिकटकमा त्यही छ, आयुष स्टेसन।
आसेको यही भाले रहेछ। ल अब हामी लाग्छौँ है, एकदम खुसी लाग्यो है, यस्तो राम्रो परिवार भेट्ने मौका पाइयो है। म यता त लास्टै रिसा छु, लास्टै रिसा छु है, मेरो कामै बिगारिदिनु भयो अरे के होइन, फेरि रुनु होला फेरि। ल अब राम लक्ष्मण त त्यस्तै हो होइन, जे होस् ठिक छ, राम्रोसँग पढ्नु होइन, कोरियाको जुन ल्याङ्ग्वेज पढिरहेको छ सक्सेस होस् होइन, नाम निक्लियोस् होइन, अनि भिसा लागोस् है। अनि त्यसपछि अब तिमीहरू कमाउने भइसकेपछि कोरिया गइसकेपछि अङ्कल आन्टीलाई मम्मीलाई होइन टक्क सरप्राइज दिनुपर्छ है। ल हजुरलाई सरी है, एकछिन झडाङ्ग होइन, भाइलाई thank you है, तिमीलाई चाहिँ प्र्याङ्क गरेर माग्न सरी है। ल ल thank you, हामी लाग्छौँ। मिठो खानाको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ ल, नमस्ते।
एक दिन राम लक्ष्मणै लिएर आउँछु फेरि। धन्नै ढलेन। ल हस् लाग्छु, ल हामी लाग्छौँ है, अब पोखरा पुग्नु पर्यो। हस् बाबुराम झोराली है। ल हस् बाई बाई। ल है हस् लाग्छु है, हस् ल बाई बाई, एकदम thank you. ल बाई बाई। ल ए हस् मलाई म्यासेज पठाउनु, म गरिहाल्छु है। ए ल ल म्यासेज पठाउनु, म गरिहाल्छु अहिले है। आयुष स्टेसनै छ है। ल डन। ल ल यस्तो मजा लाग्यो होइन, ठाउँ पनि कस्तो रमाइलो अनि मान्छेहरू पनि कति रमाइलो। अब अचानक झड्याङ्ग हात माग्न आएपछि त रिस उठि नै हाल्छ होइन। मम्मी लास्ट रिसाउनु भएको थियो, मम्मीलाई मैले यसो उचाल्थेँ अझै होइन, डेन्जर बनाउँथेँ फ्याचमा, अनि बिचमा प्याच बहिनी बोलिदिनु भयो निराश, तर ठिक छ जे होस् मजा भयो। अनि यहाँ आएर बुझ्दाखेरि चाहिँ बाबाले छोरीहरूलाई भनेको थियो सरप्राइज, उहाँको चाहिँ माइला दाईको छोरीहरू हुनुहुँदो रहेछ ट्विन्स होइन, भनेपछि झन् कति माया होला है। अङ्कलले अब छोरी त छोरी, माइला दाईको छोरी, यो सुन्दाखेरि झन् मजा लाग्यो कि होइन, झन् खुसी लाग्यो। ल हामी पाल्पा आएर सरप्राइज गऱ्यौँ, तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने भन्नुहोस्, हामी त नेपालभरि नै पुग्न तयार नै छौँ है। ल यो परिवारको माया देख्दाखेरि गजब लाग्यो। अनि अङ्कललाई जसले सरप्राइज पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद, रेस्पेक्ट छ है। अनि नानीहरूको छिट्टै कोरिया पनि सफल होस् भन्दै आजको यो सरप्राइजबाट म बिदा माग्छु। फेरि अर्को सरप्राइजमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।